त्यो फुकुवा गर्न पर्यो, 2 धुर जग्गा छ, त्यो 1,50,000को तमाक छ, त्यसमा मेरो बुढा त्यो साइन गर्नु भएको छ अनि दुईटामा गर्नुभएको छैन। मलाई झुक्क्याएर तेरो छोरा किडन्याप गराइदिन्छु, यो गराइदिन्छु, त्यो गराइदिन्छु गरेर मसित बनाइदियो घरभित्र लगेर।
धम्की पनि दिन्छु तपाईँहरूलाई?
धम्की पनि दियो, म डराएर बनाएँ।
डराएर बनाउन बाध्य हुनुभयो। अरू समस्या के छ दिदी?
अरू समस्या यही छ, मेरो छोराछोरी सानो छन्, छोडेर आएको छु यहाँ।
कति वर्षको छन्?
5 वर्षको छ।
5 वर्ष। दिदी नरुनुहोस् है, तपाईँहरूको समस्या सरकारले सुन्छ। दिदी नरुनुहोस् प्लिज। दिदी नरुनुहोस् दिदी।
एउटी आमा सडकमा रोइरहेकी छिन्। 5 वर्षको सानो छोरा घरमा छाडेर काठमाडौँमा रोएर बस्नुपर्ने उहाँको बाध्यता के हो? के सिंहदरबार छिर्दा बाटैमा देखिने माइती घर ओर्लेर कहिल्यै सरकारले सोधेको छ तपाई किन रुनु भएको भनेर? के नेपाल अहिले पनि राणा शासनको बेला जस्तो निरङ्कुश शासन प्रणालीमा छ, जहाँ 1 लाख रुपैयाँ लिएको ऋण केरमेट गरेर ऋणको ब्याज, ब्याजको पनि ब्याज थपेर दशौं लाखसम्म बनाउने अनि घर खेत खाइदिएर उठीबास लगाउने अनि राज्यले तिनै उठीबास गराउने मिटर ब्याजीलाई साथ दिने, यो कस्तो लोकतन्त्र हो? सरकार मिटर ब्याजीको कि यी जनताको? जनता सडकमा रोइरहेका छन्, मिटर ब्याजी राज्यलाई प्रभावमा पारेर रमाइरहेका छन्। निर्वाचन आउँदैछ देशमा, जनप्रतिनिधि जनताको जितेर आउँछ कि यिनै मिटर ब्याजीको? यदि प्रतिनिधि यी मिटर ब्याजीको होइनन् र जनताका हुन् भने सडकमा रोइरहेका यी जनताको आँखाको आँसु पुस्नु पर्दैन? नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट।
प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि संसदमा छलफल। प्रतिपक्षी आक्रामक बन्दा सत्तापक्ष रक्षात्मक। महाभियोगको प्रस्ताव सिफारिस समितिमा पठाइयो। मङ्सिर 4 मा हुने सङ्घ र प्रदेशसभा सदस्य निर्वाचनका लागि आजदेखि दल दर्ता सुरु। केन्द्रीय पदाधिकारी तथा सदस्यको सम्पत्ति विवरण बुझाउन राजनीतिक दललाई आयोगको निर्देशन। प्रहरी समायोजन टुङ्ग्याउन मधेस प्रदेशद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र। चुनाव अघि नै प्रहरी समायोजन टुङ्ग्याउन माग। 7 दिनभित्र प्रहरी समायोजन प्रक्रिया सुरु नभए सङ्घीय सरकारविरुद्ध आन्दोलन गर्ने चेतावनी। काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण नियन्त्रण गर्न नो हर्न अभियान सुरु। 6 वर्षको अभियान प्रभावकारी बनाउन मेयर बालेन्द्र शाहको निर्देशन। र भारतको नयाँ उपराष्ट्रपतिमा जगदीप धनखड निर्वाचित। चीनले ताइवानको सीमा क्षेत्रमा गरेको सैन्य अभ्यासप्रति अमेरिकाद्वारा आलोचना।
समाचार हाइलाइट्स पछि अब लागौं आजका विषयवस्तुतर्फ। देशका विभिन्न भागमा अझ विशेष गरेर तराईका जिल्लाहरूमा मिटर ब्याजीहरूको आतंक छ। मिटर ब्याज भनेको के हो भन्नुहोला। तपाई कसैसँग ऋण लिनुहुन्छ, त्यो ऋण र त्यस बापत कानुन बमोजिम लाग्ने ब्याज तिर्नु तपाईको दायित्व अनि कर्तव्य हो। तर ऋण दिनेले तपाईसँग गैर कानुनी ब्याज माग्छ। त्यो गैर कानुनी ब्याज तपाईले तिर्न नसक्नु भएमा वा तिर्न आनाकानी गर्नु भएमा उसले मन लाग्दै तोकेको ब्याजको रकम पनि ऋणको सामा रकमसँगै जोड्दै जान्छ र तपाईको ऋण रकम दिन दुगुना रात चौगुणा बढाउँदै लान्छ। बिजुली वा धाराको मिटर चले जस्तो क्या, यो ब्याजको मिटर चलिरहन्छ र तपाईको ऋण रकम बढिरहन्छ। यही हो मिटर ब्याज। हामी कहाँ यस्ता मिटर ब्याजीहरू धेरै छन्, सहरदेखि गाउँसम्म। उनीहरूका लगातार बढ्दो मिटर ब्याज तिर्न नसकेर कति आत्महत्या गर्छन्, कति अपराध गर्छन्, कति घरबार उठीबास भएर सडकमा पुग्छन्, कतिको छोरा छोरी वा आफन्त अपहरण हुन्छ, हत्या हुन्छ। यस्ता धेरै समस्याहरू छन्। तर यस्ता मिटर ब्याजीहरूलाई पनि राज्यले सामान्य लेनदेन कारोबार गर्ने साहुहरू सरह व्यवहार गर्छ वा राज्य उनीहरूकै प्रभावमा पर्छ र ऋण र ब्याज तिर्दा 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 हैरान भएका नागरिकलाई सडकमा रुन पठाएर प्रहरी, सिडिओ, प्रशासन, मन्त्रीहरू मिटर ब्याजीसँगै मिल्न जान्छन्। यस्ता समस्या तराईका जिल्लाहरूमा अहिले बढी देखिरहेको छ। उनीहरू गाउँमा मिटर ब्याजी विरुद्ध आवाज उठाउँछन्, उसले धम्क्याउँछ। उनीहरू सिडिओ र प्रहरीमा उजुरी दिन्छन्, सिडिओ र प्रहरी तिनै मिटर ब्याजीसँग मिल्छन्। त्यसपछि उनीहरू अदालत, स्थानीय सरकार, प्रदेश सरकार, राजनीतिक दल, सङ्घीय सरकार लगायत गुहार्नु पर्ने सबैलाई गुहार्छन्, तर कतै सुनवाई हुँदैन। अनि सडकमा पुगेका उनीहरू आफ्ना कुरा सडकबाटै सुनाउन काठमाडौँ आउँछन् र माइती घरको सडकमा झरीमा रुच्दै, घाममा पसिना काट्दै, भोकै प्यासै धरना बस्छन्। उनीहरूको माग सामान्य छ, हामीले लिएको जति ऋण तिर्न तयार छौँ, तिर्छौँ वा तिरिसकेका छौँ। त्यसकारण हाम्रो तमसुक च्यातियोस्, हाम्रो घर जग्गा हामीलाई फिर्ता गरियोस्। तर विडम्बना, काठमाडौँले उनीहरूको भाषा नै बुझ्दैन। उनीहरू पीडा आफ्नै मातृभाषामा राख्छन् वा कनी कुथी खस नेपाली भाषा बोल्छन्, तर झन्डा हल्लाउँदै उनीहरूको छेउबाट जाने मन्त्रीहरू उनीहरूको भाषा नै बुझ्दैनन्।
मिटर ब्याजीहरूलाई कारबाही गर, कारबाही गर, मिटर ब्याजीहरूलाई कारबाही गर, कारबाही गर, गुमनाम सरकार मुर्दाबाद, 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 गुमनाम सरकार मुर्दाबाद, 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 मिटर ब्याजीहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
यो दृश्य काठमाडौँको माइतीघर मण्डलाको हो। सरकार विरुद्ध नाराबाजी गर्नेदेखि पीडितलाई न्याय दिलाउने थलो बनेको यो मण्डलामा पछिल्लो समय मिटरब्याजी पीडितहरू न्यायको आशामा धरनामा छन्। विगत 4 दिनदेखि सामूहिक धरनामा बसेका पीडितहरू काठमाडौँ आएपछि न्याय पाइनेमा ढुक्क थिए, तर 4 दिन बितिसक्दा पनि उनीहरूले अहिलेसम्म न्याय पाउने कुनै छनक पाएका छैनन्। घरमा साना छोराछोरी छोडेर न्यायको ढोका ढकढकाउन सामूहिक धरनामा बस्दै आउनुभएकी नवलपरासीकी राधादेवी मल्ल गहभरि आँसु बढाउँदै रोक्का जमिन फिर्ता र मिटरब्याजीको धम्कीबाट मुक्त गराइदिन आग्रह गर्नुहुन्छ।
मेरो समस्या यही छ, त्यो मिना देवी केवट भन्ने साहु छ, त्योसित 1,50,000 पैसा लिएको, 3 लाखको तमक्सुक बनायो।
हजुर।
अनि 3 लाखको तमक्सुक बनाएर फेरि म पैसा दिँदै गरेछु, दिँदै गरेछु, त्यो फेरि 6 लाखको 12 लाखको तमक्सुक बनायो।
हजुर।
अनि त्यो 3 लाखको तमक्सुक पनि राखेछ, अनि त्यो 12 लाखको तमक्सुक बनायो। अनि 12 लाखको तमक्सुक बनाएर 10 दिनपछि भनिरहेछ मेरो छोराले च्यातियो। अनि फेरि मसित 12 लाखको तमक्सुक फेरि बनायो। म यही भन्न चाहन्छु कि त्योसित मेरो तमक्सुक च्यात्न पर्यो, मेरो त्यो फुकुवा गर्न पर्यो, 2 धुर जग्गा छ, त्यो 1,50,000को तमक्सुक छ, त्यसमा मेरो बुढा त्यो साइन गर्नुभएको छ, अनि दुईटामा गर्नुभएको छैन। मलाई झुक्क्याएर तेरो छोरा किडन्याप गराइदिन्छु, यो गराइदिन्छु, त्यो गराइदिन्छु गरेर मसित बनाइदियो घरभित्र लगेर।
धम्की पनि दिन्थ्यो तपाईँहरूलाई?
धम्की पनि दियो, म डराएर बनाएँ।
डराएर बनाउन बाध्य हुनुभयो। अरू समस्या के छ दिदी?
अरू समस्या यही छ, मेरो छोराछोरी सानो छन्, छोडेर आएको छु यहाँ।
कति वर्षको छन्?
5 वर्षको छ।
5 वर्षको। नरुन्नुहोस् है। बर्दाघाट नगरपालिका नवलपरासीका अर्का पीडित रामबहादुर थापा मगरको पीडा पनि उस्तै छ। मिटर ब्याजीले आफ्नो पहुँच गृह मन्त्रालयसम्म भएको भन्दै मुद्दा मामिला गरे सडकमा ल्याइदिने जस्ता धम्की दिने गरेको उहाँको गुनासो छ।
अब डिस्ट्रिक्ट बन्दगी भनेर छिनमा पास गरेर मेरो जग्गा खाइदिएको छ साहुले।
अब 7 लाख रुपियाँ ऋण लिएको हो। अब उसले मबाट लिएर गएर उता अर्को एउटा साहुलाई बेचिदिएको रहेछ। अब ऊ साहुसँग कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ 3 लाख रुपियाँको, 3 करोडको कुरा गर्छ। उसले 3 करोड दे, त्यहाँबाट बल्ल चाहिँ जग्गा दिन्छु। दिन्न भन्यो नि उनीहरूले के भन्ने भन्न त अहिले त केही नि भने होइन। मलाई जसरी पनि चाहियो त्यो रकम बल्ल दिन्छु, नै भने चाहिँ मैले यो जग्गा तिमीहरूले चाहिँ जहाँ गएर मुद्दा लडे नि लडो, जेसुकै गरे नि गरो, तिमीहरूले हामीसँग चाहिँ के गर्न सक्दैनौ। हाम्रो पहुँच भनेको चाहिँ माथि गृह मन्त्रालयसम्म चाहिँ छ भनेर चाहिँ यही भनेर चाहिँ धम्की दिन्छ। हामी सानोतिनो मान्छे होइन, हाम्रो गुण थुप्रै छ, हामी गृह मन्त्रालयसम्म चाहिँ हाम्रो हात छ भनेर चाहिँ धम्काउँछ। धेरै उ गऱ्यो भने चाहिँ तिमीहरूलाई हामीले रोडमा ल्याइदिन्छौँ, रोडमा सुताइदिन्छौँ भनेर भन्छ।
न्याय पाउने आशामा पहिलो पटक काठमाडौँमा पाइला टेक्नुभएकी सङ्गीतालाई मिटर ब्याजीबाट आउने धम्कीबाट निराशा छाएको छ। ऋणको ब्याजलाई दोब्बर बनाई साहुले पटक पटक पत्र बनाउनमा दबाब दिने गरेको उहाँको दुखेसो छ।
दुई एक कागज में मनो 3 लाख रुपया मनो हमें देहले रहनी। 3 लाख से ब्याज जोर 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 6 लाख बनावलस। तो 6 लाख के कागज बनावलस हमसे। तो
6 लाख कहाँ 12 लाख डबल।
6 मनो 12 कैलस, 6 के बना के मुरवा जोड़ के ओके उथी बनावलस, तब ब्याज जोड़ के फिर 6 के 12 बनावलस। कागदा बनाए के तो ऊ कागज के पैसा हम दे भइली, दिया गइल। तो ऊ कहत अभिन बाकी बा। धीरे धीरे फिर हमसे ऊ डेरवा धमका के फिर ऊ कहत या कागज फाट के दूसरा कागज बनावा। हमके डेरवा धमका के फिर दूसरा कागज बनवा देहलस।
साउनको महिना छ, छिनमै झरी छिनमै चर्को घाम छ, सँगै वनभरि पीडा छ, थोरै भए पनि न्याय पाउने आशा पनि छ।
अनि पैसा त
3 लाख लिएकोमा 8 लाख मागेछ के?
1,20,000 देले रहे। 1,20,000 के जरिए 12 लाख के तमसुक बना के 12 लाख के ब्याज 25 लाख मांगा।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष रामसुरत गुप्ताले सम्बन्धित निकायमा पटक पटक धाउँदा समेत सुनुवाई नहुँदा आफूहरू काठमाडौँमा धरना दिन बाध्य भएको बताउनुहुन्छ।
सिडिओ जिल्लाको बाउ हो, त्यसले चाहिँ 20 लाख रुपियाँ खाएर सल्लाह भागिहाल्यो। अब अर्को सिडिओ आएछ, एसपी तपाईँको उहाँको छ, डिएसपी छ। डिएसपीलाई त हामीले त डिएसपी अहिले कति भरमायो, कति हामीलाई झुकायो। हेर्नुहोस्, त्यहाँ बेला हाम्रो जिल्ला नवलपरासीको डिएसपीले हामीलाई कति झुकायो। प्रशासनको डर हामी माथि छ, अरूको छैन। दलालहरूको बदमासहरूको चाहिँ उनीहरू प्रशासनले केही पनि गर्न सक्दैन। किन हाम्रो चाहिँ साहुहरूको घर यो हो, थाना यस्तो छ, त्यहाँ त्यस्तो बदमासी गर्दा गर्दा केही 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 गर्दैन। तपाईँ यही कुरा भन्नुहुन्छ पुलिसहरूको हो, पुलिसहरू त छ नि कहाँ कहाँ हुन्, बुझ्नुभयो? किन आज हाम्रो चाहिँ सिडिओ एउटा जिल्लाको बाउ हो, त्यस्तो समस्या लिएर हामी 500 जना गएको थिएँ विज्ञापन पत्र बुझाउन। के भन्छ सिडिओले, यो मेरो अन्तर्गतमा पर्दैन, तपाईँहरू अदालत जानु। अब भन्नुहोस् तपाईँहरू, हामी यस्तो पीडित मान्छे 500 जना गएर अदालत गरियो भने अदालत हाम्रो पक्षमा आउँछ? आउँदैन, साहुको पक्षमा जान्छ।
नवलपरासी, सुस्ता लगायत विभिन्न ठाउँका पीडितहरूले यसअघि गृह मन्त्रालयसँग भएको वार्तापछि 16 दिनसम्मको धरना स्थगित गरेर घर फर्केका थिए। तर सरकारसँगको सकारात्मक वार्तापछि घर फर्किए पनि समस्याको समाधान नहुँदा उनीहरू साउनको झरीमा रुच्दै माइती घर मण्डलामा पुनः धरना दिन बाध्य भएका हुन्। किसान मजदुर सङ्घर्ष समितिको अगुवाईमा बसेको धरनामा पीडितहरूले भूमिहीन बनाइएका किसान मजदुरको जमिनको तमसुक फिर्ता दिनुपर्ने, ब्याज बाहेकको सबै रकम क्षतिपूर्ति सहित फिर्ता गर्नुपर्ने माग राख्दै आएका छन्। सांसददेखि मन्त्री प्रधानमन्त्रीसम्म यही बाटो हुँदै साइरन बजाउँदै घुइँकिने गर्छन्, तर पनि पीडितहरूको न्याय सुनिदिनेमा कसैको ध्यान पुग्न नसक्नु विडम्बना हो। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ।
तराईबाट आउनुभएका हजुरबुवा हजुरआमाहरू, दाजुभाइ दिदीबहिनीहरू, ममताको पीडाले छटपटाइरहनुभएका आमाहरू, जसलाई राज्यको खस नेपाली भाषा बुझ्न र त्यो भाषामा आफ्ना कुरा बुझाउन पनि गाह्रो छ, तर पनि काठमाडौँमा एउटा सरकार छ र त्यो सरकारले हाम्रा कुरा सुन्छ, हामीलाई राहत दिन्छ, हाम्रा नक्कली तमसुकहरू च्यातिन्छन् र आफूहरू हुर्के बढेको वा आफूले रगत पसिना एक गरेर जोडेको खेतबारी अनि रमाएको घरमा फेरि रमाउन पाइन्छ कि भनेर काठमाडौँ आउनुभएको छ र माइती घरको सडकमा बसेर आफ्ना पीडा सुनाइरहनु भएको छ, आक्रोश पोखिरहनु भएको छ। यो पीडामा, यो आक्रोशमा, यो आँसुमा काठमाडौँको सिंहदरबारमा बसेको सरकारप्रति आशा छ, भरोसा छ, विश्वास छ। तर सरकारप्रतिको आशा, भरोसा र विश्वासलाई सरकारले नै अवमूल्यन गरिरहेको छ। ऊ सडकमा रोइरहेका जनतालाई अल्मल्याइरहेको छ। नवलपरासी सुस्ताका यी बासिन्दा सडकमा आउनु परेको यो दोस्रो पटक हो। अघिल्लो पटक पनि उहाँहरूले काठमाडौँकै सडकमा बसेर लामो समय आन्दोलन र धरना गर्नुभयो, धरना दिनुभयो, सरकारले सुने जस्तो गर्यो, वार्तामा बोलायो, वार्तामा सहमति पनि भयो। सबैजना अब हाम्रा माग पुरा हुन्छन् भनेर खुसी खुसी गाउँ फर्किनु भयो। गृह मन्त्रालयले कारबाही पनि अगाडि बढायो, तर जिल्लामा बसेका सिडिओ, प्रहरी, प्रशासन, अदालत सबै तिनै मिटर ब्याजीतिर मिलेको गुनासो उहाँहरूसँग छ। यी प्रभावितको केही लागेन। त्यसपछि फेरि उहाँहरू पहिलेकै ठाउँमा अर्थात् घुमीफिरी माइती घरकै सडकमा आएर धरना बस्न बाध्य हुनुभएको छ।
अब हेर्नु, सिडिओ जिल्लाको बाउ हो, त्यसले चाहिँ 20 लाख रुपियाँ खाएर सल्लाह भागिहाल्यो। अब अर्को सिडिओ आएछ, एसपी तपाईँको उहाँको छ, डिएसपी छ। डिएसपीलाई त हामीले त डिएसपी अहिले कति भरमायो, कति हामीलाई झुकायो। हेर्नुहोस्, त्यहाँ बेला हाम्रो जिल्ला नवलपरासीको डिएसपीले हामीलाई कति झुकायो। प्रशासनको डर हामी माथि छ, अरूको छैन। दलालहरूको, बदमासहरूको चाहिँ उनीहरू प्रशासनले केही पनि गर्न सक्दैन। किन हाम्रो चाहिँ साहुहरूको घर यो, थाना यस्तो छ, त्यहाँ त्यस्तो बदमासी गर्दा गर्दा केही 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 गर्दैन। तपाईँ यही कुरा भन्नुहुन्छ पुलिसहरूको हो, पुलिसहरू त छ नि कहाँ कहाँ हुन्, बुझ्नुभयो? किन आज हाम्रो चाहिँ सिडिओ एउटा जिल्लाको बाउ हो, त्यस्तो समस्या लिएर हामी 500 जना गएको थिएँ विज्ञापन पत्र बुझाउन। के भन्छ सिडिओले, यो मेरो अन्तर्गतमा पर्दैन, तपाईँहरू अदालत जानु। अब भन्नुहोस् तपाईँहरू, हामी यस्तो पीडित मान्छे 500 जना गएर अदालत गरियो भने अदालत हाम्रो पक्षमा आउँछ? आउँदैन, साहुको पक्षमा जान्छ। यस्तो यस्तो चाहिँ बालिया छ। हामी एसपी कार्यालय गएन, सिडिओको लगे गएन, सम्पत्ति शुद्धिकरणमा गएन, कोमा हामीलाई कसले हेऱ्यो? कसैले हेरेन। जुन हाम्रो नेपाल संविधानमा लेखिया छ, हामी नेपालको बासिन्दा भयो भने हामीलाई इन्साफ चाहियो। किन इन्साफ चाहियो? यो जसरी हजुरहरू भन्नुहुन्छ प्रशासनमा जानु भएन, त्यहाँ प्रहरी छन् जानु भएन, हामी सबै ठाउँमा पुगेको हो। हामीसँग निवेदन छ, उसको प्रमाण छ हामीसँग। कसैले सिडिओले पनि सुनेन, एसपीले पनि सुनेन। प्रशासन के भन्छ, ल मिल्नु, कसरी मिल्ने? हाम्रो 1-6-6 करोडको सम्पत्ति साहुले रोकिया छ, त्यो नखोल्ने, उसै मिल्याइहाल्ने। अब उहाँको त्यो प्रेम साई डिएसपी हो, उसले के गर्यो? यही गर्यो। साहुसँग प्रमाणै मागेको छैन, हामीसँग प्रमाण माग्छ। हामी प्रमाण दिँदा दिँदा भन्छ यो नक्कली प्रमाण हो। अब के भन्ने? त्यस्तै छ, प्रशासनको कुरामा जानु हुँदैन। हामी जहाँ आएछौँ, हामी सरकारसँग वार्ता गर्न, सरकारसँग लडाइँ छ। हाम्रो माग जबसम्म हाम्रो यो 4 बुँदा मैले लेखेको छु, कुरै हाम्रो चाहिँ गृह मन्त्रालयको चिठी लेखेको चाहिँ कुरै त्यहाँ भएन। त्यो प्रेम साई डिएसपी छ नि, त्यसले चाहिँ धेरै हाम्रो कुरा काट्यो, धेरै हामीलाई परेसान गर्यो। चाहे 1 वर्ष लागोस्, चाहे 1 महिना लागोस्, चाहे 1 दिन लागोस्, हामी धरना धार्ने हो। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी जाँदैनौँ।
पीडामा परेको व्यक्ति कुनै अपराध गरेको अपराधी नै रहेछ भने पनि उसको पीडा राज्यले सुन्नुपर्छ। तर यहाँ त पीडामा परेको व्यक्ति कुनै अपराधी होइन, तर राज्य उनीहरूको कुरा सुन्दैन वा सुने पनि अल्मल्याइरहन्छ।
प्रभावितको पीडा सुन्नुको ठिक विपरीत राज्य, राज्यका निकाय, यी निकायमा बसेका पदाधिकारीहरू तिनै पीडकसँग मिल्न पुग्छन्, अझ धम्क्याउँछन्, कहाँ जान सक्छस् जा, मेरो पहुँच सिंहदरबारसम्म छ, अदालतसम्म छ, गृहमन्त्रीसम्म छ भन्दै पीडितलाई नै पीडकहरू नै धम्क्याउँछन्।
स्ट्रिट बन्दगी भनेर छिनोमा पास गरेर मेरो जग्गा खाइदिएको छ साहुले। अब 7 लाख रुपियाँ ऋण लिएको हो। अब उसले मबाट लिएर गएर उता अर्को एउटा साहुलाई बेचिदिएको रहेछ।
ए,
अब ऊ साहुसँग कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ 3 लाख रुपियाँको, 3 करोडको कुरा गर्छ। उसले 3 करोड दे, त्यहाँबाट बल्ल चाहिँ जग्गा दिन्छु यसो भनेर भन्छ।
तपाईँहरूले त्यो रकम दिन्न भन्यो भने के भन्छ साहुले?
दिन्न भन्यो भने उनीहरूले के भन्ने भन्न त अहिले त केही नि भने छैन। मलाई जसरी पनि चाहियो त्यो रकम बल्ल दिन्छु, नै भने चाहिँ मैले यो जग्गा तिमीहरूले चाहिँ जहाँ गएर मुद्दा लडे नि लड, जेसुकै गरे नि गर, तिमीहरूले हामीसँग चाहिँ के गर्न सक्दैनौ, हाम्रो पहुँच भनेको चाहिँ माथि गृह मन्त्रालयसम्म चाहिँ छ भनेर चाहिँ यही भनेर चाहिँ धम्की दिन्छ। हामी सानोतिनो मान्छे होइन, हाम्रो गुट थुप्रै छ, हामी गृह मन्त्रालयसम्म चाहिँ हाम्रो हात छ भनेर चाहिँ धम्काउँछ। धेरै उ गऱ्यो भने चाहिँ तिमीहरूलाई हामीले रोडमा ल्याइदिन्छौँ, रोडमा सुताइदिन्छौँ भनेर भन्छ। अब के भन्नु, तिमीहरू चाहिँ किन त्यो मुद्दा लड्छौ, यताउति गर्छौ, किन मान्छेहरूलाई चाहिँ लगाएर चाहिँ यसरी चाहिँ जग्गा फर्काइदियो भनेर चाहिँ भन्न पठाउँछौ भनेर भन्छ। अब त्यसो भनेर चाहिँ हामीलाई चाहिँ धम्काउँछ। अब त्यही भएर चाहिँ हामीले चाहिँ त्यही हो न्याय पाउन पर्यो, त्यही न्याय पाइन्छ कि भनेर चाहिँ आशले चाहिँ हामी यहाँनिर चाहिँ आएको छौँ माइती घर मण्डलमा। अब हाम्रो चाहिँ त्यो लाल पूर्जा चाहिँ त्यो लाल पूर्जालाई रद्द गरेर हामीलाई चाहिँ लाल पूर्जा चाहिँ दिलाइदिनु पर्यो हाम्रो हातमा। सरकारलाई यही भन्न चाहन्छु।
सुन्नुभयो होइन त, सक्छस् भने कहाँ जान्छस् जा। अरे मानिसले दुःख वा आवश्यक पर्दा सरसापट लिएर चलाउने नै भयो, तर उसको समस्याको फाइदा उठाएर जम्मा 7 लाख रुपैयाँ लिएको ऋणमा दृष्टिबन्धक बापत दिएको घर जग्गा जबरजस्ती छिनोपास वा नामसारी गरेर लिने अनि अर्कालाई बेचिदिने, त्यो फिर्ता पाऊ भन्न जाँदा 7 लाख लिएको ऋणको 3 करोड तिर्नुपर्ने अनि त्यो प्रश्न उठाउँदा धाक धम्की खप्नुपर्ने, कसैले नसुन्ने, सुनाउन काठमाडौँ नै आउनुपर्ने, त्यहाँ पनि व्यवस्था हुने। ऊ के भन्छ भने जहाँ सक्छस् जा, गृहमन्त्रीसम्म मेरो पहुँच छ कि गृहमन्त्री, राज्य सरकार, प्रधानमन्त्री यिनै मिटर ब्याजीहरूको हो, किन ऊ छाती खोलेर त्यो भनिरहेको छ? रामकुमारीजीले जम्मा 2 लाख रुपियाँ ऋण लिनुभएको थियो, लेख्ने बेलामै 2,50,000 लेखिदिएछन्।
2,50,000 मैले लिएँ।
अब एकजुट हामी एकै ठाउँमा बसेर एकजुट यो हिसाब नभयो भने हामी
2 लाख पैसा हामीसँग दिए, 50,000 आफ्नै लिनुभयो। अब मलाई थाहै छैन कि 2,50,000 हाम्रो त यो रजिस्ट्रीमा लगाइदिनु भयो, मैले थाहै छैन।
आज तपाईँ यत्रो बच्चा छोडेर आउनुभएछ, दुध फुटाउने आमा त्यसलाई त्यागेर किन आएछ?
अरू सबै पैसा दिनुभयो, मैले दिएँ, त्योभन्दा पैसा।
मिनाले।
एकातिर भाषा नै बुझ्न गाह्रो अनि आफ्ना कुरा आफ्नै भाषामा भनेर बुझाउन झन् गाह्रो। ऋण लिएको जम्मा 2 लाख, लेख्नेले 2,50,000 लेखेर खायो। उहाँले 2 लाख दुःख जिलो गरेर तिर्नुभयो। अब नलिएको 50,000 ले भन्छ साहु। आफ्नो लाल पूर्जा फिर्ता पाउनु त कता हो कता, उल्टै साहुले मुद्दा हाल्छ, मुद्दा गर्दा गर्दा हत्तु हैरान बनाउँछ। जिन्दगीमा देशको राजधानी सहर काठमाडौँ हेर्ने कत्रो इच्छा थियो होला सङ्गीताजीको, तर उहाँ कहिल्यै काठमाडौँ आउनु पाउनु भएन। अहिले उहाँ पहिलोचोटि काठमाडौँ आउनु भएको छ, खुसी हुनुपर्ने हो नि, तर पहिलोचोटि काठमाडौँ आउँदा उहाँमा खुसी छैन, उहाँ रमाइरहनु भएको छैन। त्यसको ठिक विपरीत उहाँको आँखामा आँसु छ, मनमा पीडा अनि आक्रोश छ। जम्मा 3 लाख रुपियाँ ऋण लिएको साहुले धम्क्याएर 12 लाख बनाएको छ। उहाँ भन्नुहुन्छ त्यो पनि मैले तिरेँ, तर पैसा लिएको तमसुक च्यात्नुको साटो उल्टै मिटर ब्याजी साहुले अदालतमा मुद्दा हाल्यो, घरबार लिलामीमा चढायो।
नमस्कार, संगीता चाय केवट,
तपाईँको नाम? हजुरको घर?
पोखरापाली, नवरपलासी, रामग्राम 6।
हजुर। काठमाडौँ चाहिँ कहिले आउनुभयो?
पहिलो हमें मनो पहला चोटी आईली ही।
अहिले पहिलोचोटि आउनु भएको हो?
आज 4-5 दिन भई।
5 दिन भयो।
हाँ।
तपाईँहरूको खासमा समस्या चाहिँ के हो तपाईँहरूको?
समस्या हमारी ये हो, दुई एक कागज में मनो 3 लाख रुपया मनो हमें दहले रहे। 3 लाख से ब्याज जोर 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 6 लाख बनावला से, तो 6 लाख के कागज बनावला से हमसे।
6 लाख के कहाँ 12 लाख के
6 मनो 12 कैला से 6 के बना के मोहरवा जोड़ के ओके उथी बनावला, तब ब्याज जोड़ के फिर 6 के 12 बनावला से कागजा बनाए के, तो ऊ कागज के पैसा हम दे भइली, दिया गइल। तो ऊ कहत अभिन बाकी बा। धीरे धीरे फिर हमसे ऊ डरवा धमका के फिर ऊ कहत या कागज फाट के दूसरा कागज बनावा। हमके डरवा धमका फिर दूसरा कागज बनवा देहलस वही पैसवा के, फिर ओतने के 6 6 12 लाख के फिर बनवावला से।
ए ए
तब हम धीरे धीरे पटक पटक पैसा ओके बैंक के उनके से मनो है जे संस्था बैंक से निकाल उकाल के ओके दे के हमार कागज फाड़ दा। तो कहत या हम फाड़ देवे का पैसा दा, पैसा हम दे दहली। हम गंवार मनई, हम नहीं जानली कि नहीं दे पैसा, हाथ में ले लालस कागज मांगत रह गई, मांगत रह गई, नहीं दिला के फाड़ ले बिना नहीं रह जाई। अब कागज हमार नहीं फाड़ला से ले जाके हम का जानी फाड़ देले या ले जाके वहाँ मुद्दा डाल देहला से। तब मुद्दा के संबंध जब हमरे लगे आवता तो हमें था होता कि हमार कागज दोनों धैले आ। अब दोनों मुद्दा डाल के आ का कहना हमन के तब वहाँ गइल गइल बूझे कि मनो हमन के कागजा फाड़ देहले। 3 चोटी ओकरे घरे पंचायत लगौले हली।
ए
त कहत या कहाँ पैसा देहले आ तू? हम कहली पैसा हाथे हाथे ले लेहलू, हमें भरपाइयो नहीं देहलू, हम कागज मांगत हली फाड़े तबो नहीं देहलू। आ का कहला हमें ले जाके मुद्दा डाल देहलू। फिर अब वहाँ से हम लड़त लड़त साल भर लड़ली मुद्दा, तब ओकर सरकार सुनवाई नहीं कैलन। एक कमेटी दोनों कागज में तब वो दोनों कागज फैसला कर दहला, दोनों कागज फैसला कर दहला। हमार घर दुआर नीलामी आ गई, नीलामी कर दहले बाना। हमन के रहे ठिकाना नहीं बा, घर भर बा हमार ना।
अनि यहाँभन्दा अगाडि पनि तपाईँहरूले सरकारलाई भन्नुभएको थियो होइन, हाम्रो माग सुनिदिनुहोस्, हाम्रो समस्या समाधान गरिदिनुहोस् भन्नुभएको थियो।
हाँ हाँ,
त्यति बेला पनि के भयो त? अनि फेरि अहिले पनि धरना बस्न आउनुभएछ।
मन के पहले आइल
तो पहले आके हमन के सरकार से फिर न्याय मांगल जाता, हमन के घर बचे के चाही। पैसा ले लहला साहू, कागज नहीं फरला से तब हमार घर नीलामी करावतिया मीना देवी केवट।
अहिले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई?
हमार फट कागज फार करावे, हमारा मुद्दा खारिज करावे। सरकार से हमसे यह निवेदन बा।
अब सरकारसँग यो माग चाहिँ तपाईँहरूको माग सरकारले पहिलोचोटि पनि सुनेन होइन, अहिले चाहिँ अब तपाईँहरू फेरि धरना बस्न बाध्य हुनुभएको छ। अब के अहिले सरकारले सुन्ला? तपाईँहरू कहिलेसम्म यो धरना जारी राख्नुहुन्छ होइन? अब के छ त्यसको बारेमा?
सुने परल सरकार।
सुने के पड़ल सरकार के ना।
पीडामा रोइरहेका नागरिक देखे भने सङ्घ संस्था तथा दलहरू उनीहरू कहाँ नपुग्ने पनि होइनन्, पुग्छन्। तर उनीहरूको उद्देश्य हुन्छ मात्र सहानुभूति देखाएर मत बटुल्ने वा भोलि समस्या समाधान भयो भनेर जस लिन खोज्ने। यी प्रभावितहरूले यस्तो धेरै संस्थाको दलको साथ पाए जस्तो भएको थियो, तर ती सबै साथको कुनै अर्थ निस्किएको छैन। प्रभावित रोइरहेका छन्, सडकमै छन्। यी प्रभावितले स्थानीय निर्वाचनमा केही आशा राखेर पक्कै पनि मत त हाले होलान्, अब आउने निर्वाचनमा पनि मत हाल्ने नै छन्। उनीहरूको मत आफूतर्फ तान्न दलहरूले अनेक आकर्षण दिनेछन्। सबैभन्दा मुख्य नारा र भाषण त मिटर ब्याजी दलालहरूको चङ्गुलबाट तपाईहरूको घरबारी फिर्ता लिएर तपाईहरूलाई दिनेछौँ, तपाईहरूका लाल पूर्जा तपाईहरूका हातमा आउनेछन्, ती नक्कली तमसुकहरू च्यातिनेछन्। यस्तै यस्तै त हुने होला नि दलहरूको भाषण। तर खोइ त समस्या समाधान भएको, खोइ उनीहरूको आँसु पुछिएको, खोइ उनीहरूको अनुहारमा खुसी फर्किएको।
अनि पैसा त
3 लाख लिएकोमा 8 लाख मागेछ के? 1,20,000 देले रहे, 1,20,000 के जरिए 12 लाख के तमसुक बना के 12 लाख के ब्याज 25 लाख मांगा।
अनि 8 लाख के कति भयो? 16 लाख भएन?
हाँ।
अनि
उर्मिला केवटको पीडा पनि उस्तै, 15 कट्ठा जग्गा धितो बन्धक राखेर 4 लाख रुपियाँ ऋण लिएको, मिटर ब्याजीले ब्याज बढाएको बढाई बढाएको बढाई 9 लाख बनायो। उहाँ त्यो पनि मैले तिरेँ, तर अहिले 25 लाखले भन्छ भन्दै बिलौना गरिरहनु भएको छ।
जो सुनील से 4 लाख रुपया लेनी, 4 लाख रुपया लेनी, आ 15 कट्ठा के किसी बंधक करा लियने, आ उनकर भाई बने तो 9 लाख के तमसुक बनवा ले बाने। आ 9 लाख से ब्याज हम सब पैसा जितना ले बानी तीर ले बानी, 7 लाख एक तीर ले बानी, 5 लाख एक तीर ले बानी, 3 लाख एक तीर ले बानी। अब ही 9 लाख के 25 लाख मांगता न। यही समस्या से हमन के आइल बानी जहाँ।
तपाईँहरूले यो समस्या पहिला पनि सरकारलाई भन्नुभएको थियो होइन?
हाँ, सरकार
अहिले चाहिँ फेरि पहिला तपाईँहरूको समस्या सुन्नेन, के भयो फेरि?
नहीं सुनल सरकार, नहीं सुनल, ओको नहीं सुनल सरकार। तब यहाँ आइनी जा लड़ाई में सुन के सरकार यहाँ छुट्टा को दे, समस्या बुझ दे हमनी पाँच के, यही के मारे हमनी के यहाँ आइल बानी जा।
समस्या लिएर जाँदा सरकारले चाहिँ के भन्नुभयो?
और सरकार ले के भनस, अब तो कर्जी ले ले बड़ा सुन, अब उ कुल हमनी के धमकाई रखत हँ कुल जे तन दे दकू क दकू, त हमका गरीब माने कहाँ से दिहल जाए? सब तो चुकता क देनी बा, कागज नहीं फरला सब। अब वही कागजे पर अब फेर लड़ाई करतना सब, मांगा सब, धमका धमका मांगतना सब। अब कहाँ रह दे वहाँ सरकार सुनाई नहीं करतना सब, पुलिस सुनाई नहीं करतना सब, प्रशासन सुनाई नहीं करतना सब। त यहाँ हमनी के आइल बनी सब।
सुन्नुहोस् त तृषा देवीजीका कुरा, 4 लाख ऋण लिएको, 7 लाख दिए, अब 10 लाख ले भन्छ रे। होइन, यो राज्यमा जे गरे पनि छुट हुन्छ कि क्या हो? नभए हाकाहाकी यस्तो ठगी धन्दा चलाउनेलाई त राज्यले आफै पक्रेर कारवाही गर्नुपर्ने हो नि। यहाँ त राज्यले आफै कारवाही गर्नु त कता हो कता, उजुरी दिँदा समेत सुन्दैन, उल्टै पीडितलाई धम्क्याउँछ बरु।
हम इनसे मंगनी पैसा 1 लाख, तो 1 लाख दिहला, तो लेके हमार लड़का गइला नहीं जा पावला, 50,000 ले गइला नहीं जा पावला। तब हमके बोलला तो हम मनु गइनी, तो हमके 4 महीना बम्बैया में लग गए। 4 महीना पैसा इनके मन नहीं हम दिहली तो गई, तो 4 महीना हम काम कैनी वहाँ, तो इनके हम पैसा 4 महीना के बाद से हम पैसा इनके पठावे लगली। 8वां महीना में पैसा इनके मन 4 महीना के सैलरी हमारा आवे लगा। अब 50,000 पहले इनके दिया। अब तब तक से पैसा हम कमात गनी, कितना 3 साल कमाई, अब पैसा भेजिए इनके दियाते गए, न कागज दा आ न तो बियाजिया काटा, न मुरवा में घटावा, न बियाजिया में घटावा। दिया तो गइल, दिया तो गइल। अब वही पर ही पैसा लेते गए, लेते गए। तो हमार लड़को चल गए विदेश, मन भेनी तो लड़का चल गए हमार विदेश। विदेश गए 3 साल के उ पैसा भेजला। आ फिर 6 साल हम रह गई। अब 6 साल के 6 महीना कमाई हमार आ 3 साल के लड़का कमाई, 7 लाख रुपया इनके दिया गइल बा। तो हम उनका हम फोन करी से कहीं जाके फुआ करा दी के पुर्जा के, या पुर्जा बुढ़ऊ हमार 3 जने के हिस्सा पुर्जा ध के दिया पैसा। तो कहली जाके फुकुआ करा दे, फुकुआ करो। फिर हम तुरंत बहनी 50 दिन आई हम घरे रहल बानी, हम फिर चली गई, 2 महीना के अंदर में चली गई। फिर 3 साल हम जाके उ रहल बानी ओइजा 3 साल। फिर सऊदी, तो सऊदी हम गई तो हमार पैसा महीना का 2000, 2500, 1600, मन हम अथी स्कूल में काम करते रहनी, पैसा ज़्यादा हमार मिले। तो भेजत गईनी, भेजत गईनी, तो पैसा हम प्रधान के नाम से भेजत गईनी। तो 3 साल के पैसा हम नहीं दियली। 3 साल के पैसा उ बिटोरनी आ 1 लाख प्रधान से लियनी आ 1.5 लाख हमार देवर दियाला आ 1 लाख में घर का पुर्जा हम डिस्ट्रिक्ट कैली, डिस्ट्रिक्ट दैले बानी दूसरे का हाथे। तो इनके पैसा उठा कर 10 लाख क के इनके हम पैसा फिर 10 लाख दियाले बानी। तब जाकर तो कागज हमार फुकुआ कैले बानी। हमके यह बात 17 लाख रुपया इनके दे चुकल बानी। ये उतना दिनवा में जितना पैसा इनका रोका वो ना काटला हमार जना बढ़ा ना हमके बढ़ता चाहिए। हम यही से कहता जे उतना दिनवा में कितना इनके पैसा हो गल, मन हम पैसा देत गई, 4 महीना इनके पैसा नहीं दिली, 4 महीना के बाद इनके हम पैसा देत गल बानी, देत गल बानी। हाँ, आ तो पर ई 7 लाख एक भइल बा तो फुकुआ नहीं का कैले, 10 लाख पौले बाना तो जाके फुकुआ कर 17 लाख रुपया दियाले बाना। इतनी लड़का हमार उठा के पटक दिले अपने बाप के 3-4 महीना भइल, तनी इनके कौन बचले कागज नहीं बा। कहता हमार पैसा दे, काहे न दिल दे, भरपाई दे, कागज दे, हम उसी नहीं हम हिसाब करिए, अब कहाँ से हम पैसा।
छोराले विदेशबाट रगत पसिना एक गरेर कमाएको पैसा पनि साहुलाई नै बुझाएको छ, यहाँ आफूले कमाएको पैसा पनि त्यही साहुलाई नै बुझाएको छ। तर साहुको भुँडी कहिल्यै भरिँदैन। त्यो भुँडी साहुको मात्रै हो कि त्यहाँ अदालत, प्रहरी, प्रशासन, सिडिओ सबैको भुँडी मिसिएको हुन्छ? राधा देवी मल्लजीले जम्मा 1,50,000 ऋण लिनुभएको थियो। तमसुक बनाउनेले झुक्क्याएर 3 लाखको बनायो भन्नुहुन्छ उहाँ।
तैपनि उहाँले तिरिरहनु भयो, दुःख गरेर ब्याङ्क सहकारीबाट निकालेर माइतीसँग मागेर। तर जति गरे पनि बालुवामा पानी खन्याए जस्तो साहुको तमसुकमा अङ्क बढेको बढे गर्छ। 1.5 लाख लिएको 3 लाख बनायो, तिरेपछि घट्नुपर्ने बढेर 12 लाख पुग्यो।
त्यो मिना देवी केवट भन्ने साहु छ, त्योसित 1,50,000 पैसा लिएको, 3 लाखको तमक्सुक बनायो।
हजुर
अनि 3 लाखको तमक्सुक बनाएर फेरि म पैसा दिँदै गरेछु, दिँदै गरेछु, त्यो फेरि 6 लाखको 12 लाखको तमक्सुक बनायो।
हजुर।
अनि त्यो 3 लाखको तमक्सुक पनि राखेछ, अनि त्यो 12 लाखको तमक्सुक बनायो। अनि 12 लाखको तमक्सुक बनाएर 10 दिनपछि भनिरहेछ मेरो छोराले च्यातिदियो। अनि फेरि मसित 12 लाखको तमक्सुक फेरि बनायो। म पैसा दिँदै गरेछु, दिँदै गरेछु, संस्थाबाट निकालेर मम्मीसित भनेर मम्मीसित मागेर उहाँ पनि संस्थाबाट झिकेर दिनुभयो। भाउजूसित मागेँ, भाइसित मागेँ, त्यो पनि आफ्नो घर धितो राखेर दियो। त्यसलाई दिँदै गरेछु, दिँदै त्यसको पैसा सिद्धिएकै छैन। त्यो माग्दै गरेछ, माग्दै गरेछ। 2 धुर जग्गा छ, मम्मीले दिनुभएको छ, त्यो पनि मुद्दा हालिदिएछ। एउटा कागज मुद्दा गरेछ अनि दुईवटा कागज लुकाइरहेछ। अनि त्यो 2 धुर रोक्का गरेर त्यो पनि लिलाम गर्न लगाइसकेछु।
तपाईँले पैसा चाहिँ के को लागि दिनुभएको थियो खासमा?
1,50,000 लिएको थिएँ, यस्तै हो अब समस्या घरको परिरहेको थियो, त्यही भएर अब थोरै थोरै गरेर लिएँ 1,50,000। त्यतिमा बहुत पैसा तिरिसकेँ।
तपाईँले 1,50,000 दिनुभएको थियो, लिनुभएको थियो होइन सापट्टि? तपाईँको अनुमानमा तपाईँले कति तिरिसक्नुभयो त त्यहाँ?
ए मेरो अनुमानमा त त्यो 30-35 लाख तिरिसकेको छु म त्यसलाई।
अझै माग्दैछ पैसा?
अझै माग्दैछ। 3टा तमक्सुक छ त्योसित मेरो, एउटा मुद्दा गरेछ, दुईवटा लुकाएर राखेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ त?
म यही भन्न चाहन्छु कि त्योसित मेरो तमक्सुक च्यात्न पर्यो, मेरो त्यो फुकुवा गर्न पर्यो। 2 धुर जग्गा छ, त्यो 1,50,000को तमक्सुक छ, त्यसमा मेरो बुढा त्यो साइन गर्नुभएको छ, अनि दुईवटामा गर्नुभएको छैन। मलाई झुक्क्याएर तेरो छोरा किडन्याप गराइदिन्छु, यो गराइदिन्छु, त्यो गराइदिन्छु गरेर मसित बनाइ घरभित्र लगेर धम्की पनि दियो।
धम्की पनि दिन्छ तपाईँहरूलाई?
म डराएर बनाएँ।
डराएर बनाउन बाध्य हुनुभयो। अरू समस्या के छ दिदी?
अरू समस्या यही छ, मेरो छोराछोरी सानो छन्, छोडेर आएको छु यहाँ।
कति वर्षको छन्?
5 वर्षको छ।
5 वर्ष। दिदी नरुनुहोस् है, तपाईँहरूको समस्या सरकारले सुन्छ। दिदी नरुनुहोस् प्लिज। दिदी नरुनुहोस् दिदी। तपाईँहरू रोएर यसरी कमजोर हुनुभयो भने हुँदैन नि दिदी, तपाईँहरूको माग सुन्छ सरकारले।
हामीलाई त्यही मुद्दा गर्दा गर्दा कमजोर बनाइसकेको छ। अब के गर्नु, घरमा खाने पनि छैन, बच्चाहरू छोडेर आएको छु यहाँ न्याय माग्न।
घर भर बा माई दुनु मिला के एक साहु एक दाई फसैले।
माइतीघर मण्डलामा कहिले निर्मला पन्तको आमा रुनुहुन्छ, कहिले नवराज विकका आमाहरू रुनुहुन्छ, कहिले राधादेवी रुनुहुन्छ, कहिले निहारिका आएर रुनुहुन्छ, कहिले को आएर रुन्छ, कहिले को आएर रुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हरेकको घर छेउमा सरकार छ। स्थानीय सरकार, प्रदेश सरकार अनि सिंहदरबारमा सरकार, जताततै सरकार नै सरकार छन्। तर विडम्बना, किन एउटा पीडित नागरिकले न्याय खोज्दै काठमाडौँ नै धाउनुपर्छ? के त्यो घर छेउको स्थानीय सरकारले नागरिकको पीडा सुन्न सक्दैन? के त्यो घर छेउको सरकारले मिटरब्याजी दलालहरूको साथ छाडेर यी प्रभावितलाई साथ दिन सक्दैन? यति सामान्य विषयमा पनि राजनीतिक नेतृत्व, ती नेतृत्वले चलाउने स्थानीय प्रदेश र सङ्घीय सरकारहरू प्रभावित नागरिकका पक्षमा उभिँदैनन् वा न्याय नदिएर नागरिकलाई पीडामा रुवाउँछन् अनि भन्छन् दलहरूप्रति नकारात्मक कुरा धेरै गरियो, दलहरूले कति बलिदान दिए, कति लडे, कति शहीद भए, कतिका छोराछोरी आमा बाबा बिते, त्यो योगदान नसम्झिने अनि दलहरूलाई गाली गर्ने, मानमर्दन गर्ने भन्ने प्रश्न उठाउँछ।
अझ उनीहरू नागरिकलाई धम्क्याउन र डर देखाउन पनि पछि पर्दैनन् र भन्छन्, दलहरू विरुद्ध कुरा गर्ने भनेका प्रतिगामी हुन्, दलहरूलाई गाली गर्ने भनेका व्यवस्था र प्राप्त उपलब्धि विरोधी तत्त्वहरू हुन्। यिनीहरू देशलाई अस्थिरतामा लैजान खोज्छन्, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र सिद्ध्याउन खोज्छन्। यस्ता बकमफुसे कुरा गर्नुभन्दा त सिंहदरबार जाँदा आउँदा माइती घरमा एकैछिन ओर्लिएर रोइरहेका पीडितको आँसु पुस्नु, कुरा सुन्नु अनि न्याय दिनु नि। उनीहरूको आँसु पुछियो भने उनीहरूले न्याय पाए र उनीहरूको अनुहारमा हाँसो अनि खुसी आयो भने मात्रै हो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता बच्ने, दलहरूले लडेको र दिएको बलिदानको कदर हुने। नभए मिटरब्याजी दलालहरूसँग मिलिराख्ने र जनता रुवाइराख्ने हो भने त जनाक्रोश माइती घरमा पोखिरहनेछ। यसकारण न्यायको आशामा नझरी नचर्को घाम, केहीको परवाह नगरी धरनामा बसेको नागरिकको कुरा सुन्न जानुस्। घरबारविहीन बनाइएका किसान मजदुरको तमसुक च्यात्नुस्, लाल पूर्जा फिर्ता दिनुस् र तमसुकमा लेखिएका भन्दा बढी लिएको पैसा फिर्ता पनि गराइदिनुस्। त्यस्ता गैरकानुनी लुटतन्त्र मचाउने मिटर ब्याजीहरूलाई समातेर कारबाही गर्नुस्। मिटर ब्याजीसँग नै मिलेर नागरिकलाई दुःख दिने सिडिओ प्रहरीलाई कारबाही गर्नुस्। न्यायाधीशको फैसला छानबिन गर्नुस् र कारबाही गर्नुस्। घरबार परिवार छाडेर धरनामा बसेर रोइरहेकाहरूको घाउमा मलहम लगाउन जानुस्। नभए जनाक्रोश कस्तो हुन्छ? 7 साल, 46 साल, 62 सालको आन्दोलनको नेतृत्व गर्नुभएका तपाईहरूलाई थाहा नै होला।
मेरो छोराछोरी सानो छन्, छोडेर आएको छु यहाँ।
कति वर्षको छन्?
5 वर्षको छु।
5 वर्ष।
दिदी नरुनुहोस् है, तपाईँहरूको समस्या सरकारले सुन्छ। दिदी नरुनुहोस् प्लिज। दिदी।